त्यही बेलामा त्यो मोती साहुको छोरी थियो नि सपना, त्यही बेला आएर मैले काम गर्न सकिनँ। मैले दुइटैलाई सकाउने विचार गरेको थिएँ। फेरि त्यही बेला ठ्याक्कै कहाँबाट मोती साहुले थाहा पाएछ, आइदिएर बिग्रियो नि दाइ।
ए, अब तैँले यसो गर भाइ, एकान्त ठाउँ, न मान्छे न हल्ला, त्यसको काम त्यही तमाम गर्दे। त्यो जङ्गल जङ्गल ठेक्कापट्टा भनेर खुब हिँड्छ नि होइन मेरो भाइ, त्यही काम त्यसको तमाम गर्दे।
केले चिलायो त मेरो छोरीलाई? जुम्रा त एउटा भेटिन त।
कस्तो चिलाउँछ आमा, हेरिदिनु न, पक्कै जुम्रै पर्यो होला के।
के ढिला गरेर बस्यो कि? त्यहाँ भाँडा चुलो धन्दा कसले गर्छ? छिटो गर जा। म नभएको बेलामा घर सरसफाइ गरेर राख्नु पर्दैन? यस्तो फोहोर गरेर राख्ने हो घर? छोरी, म नभएको बेला तँलाई खानेकुरा टाइम टाइममा त बनाएर खुवाइने।
कहाँ टाइममा बनाउनु आमा, जतिखेर पाए त्यतिखेर बनाउँथे खाना पनि।
ल हेर, त्यही भएर त मेरो छोरी हेर कति दुब्लाइ छे। टाइम टेबुलमा खाना बना, खान दे, बहिनीलाई पनि बालाई पनि हेरचाह गर भनेर गर्थेँ होइन मैले? तँलाई मैले भनेको सबै बिर्सिस्? आफ्नै सुरा नाप्ने, आफ्नै सुरा घुम्ने। कति लुगा मात्रै सुमसुमाएर बसेकी, घरको धन्दा गर्नु पर्दैन? छिटो छिटो गरेर जा, उठेर छिटो छिटो गर धन्दाभित्र।